स्कुलमा बुल्लीहरूसँग डराएर अरूले गिज्याएको सहने केटी एक दिन पुरै ग्याङ्स्टर स्वागमा आएपछि क्लासमेट हेरेको हेरै त हुन्छन्, तर के उनले आफूलाई गिज्याउने केटीहरूसँग बदला लिन सक्छिन् होला त? त्यो थाहा पाउन अन्त्यसम्म हेर्नुहोला। निना 16 वर्षकी एक सोझी अनि भोलीभाली केटी हुन्। उनलाई हामी कहानीको सुरुवातमै जंगलमा स्कुल ड्रेसमा भागिरहेको देख्छौँ। उनको कपडाहरू च्यातिएको छ र अनुहारमा पनि आलो चोटका डामहरू छन्। भाग्दा भाग्दै उनको खुट्टा चिप्लिन्छ अनि सयौं फिट तल गुल्टिन्छिन्। उनी आफ्नो अलिकति बचेको शक्तिले मद्दतको लागि आवाज निकाल्छिन्, तर बिचरा बेहोस भएर ढल्छिन्। अर्को सिनमा हामी निनालाई हस्पिटलमा देख्छौँ। अनुहारभरि चोटका घाउहरू स्पष्ट देखिन्थे। जंगलमा उनी बेहोस भएको बेला धन्न बाटोमा हिँड्नेले देखेर उनलाई हस्पिटल ल्याएका रहेछन्। बाहिर दुईजना पुलिस अफिसर निनाकै केसको बारेमा डिस्कस गरिरहेका छन्। पहिले पनि यस्तो केसहरू आएको कारण उनीहरूलाई लाग्छ कि निनालाई पक्कै पनि उनका स्कुलका केटीहरूले यस्तो गरेका होलान् भनेर। तर केसमा अघि बढ्नु अघि उनीहरूले निनाको बयानलाई सुन्न आवश्यक थियो, तर उनी त भित्र बेहोस अवस्थामा निदाइरहेकी छन्। निनाको प्यारेन्ट्सलाई कन्ट्याक्ट गर्न खोज्दा उनीहरूलाई थाहा हुन्छ कि उनको आमाको केही वर्ष अघि निधन भइसकेको छ र उनको बाबा विदेशमा छन्, जसलाई निना मरे बाँचेको केही वास्ता छैन। जब निनालाई होस आउँछ तब डिटेक्टिभ किम भित्र आउँछन् र निनाको स्वास्थ्य अवस्था र हिजो भएको घटनाको बारेमा प्रश्नहरू उनलाई सोध्न थाल्छन्, तर निना भने एक शब्द पनि बोलिरहेकी थिएनन्। एकैछिनमा त्यहाँ निनाकी क्लास टिचर मिस ली आउँछिन् र निनालाई आराम गर्न दिन भन्दै डिटेक्टिभलाई बाहिर जान भन्छिन्। मिस लीले निनालाई अहिले तिमीले केही भन्न जरुरी छैन भनेको देखेर हामी बुझ्छौँ कि उनी पक्कै स्कुलको तर्फबाट आएकी होलिन् भनेर। त्यसपछि ढोकामा तीनजना महिलालाई देखेर डिटेक्टिभ किमले बुझ्छन् कि उनीहरू निनालाई यस्तो हालत गरेकोमा शङ्काको घेरामा रहेका केटीहरूका आमा होलान् भनेर। उनीहरूलाई देखेर किमलाई लाग्छ कि उनीहरू यहाँ निनालाई धम्काउन वा घुस दिएर कुरा मिलाउन आएका होलान् भनेर। त्यसैले किमले निनालाई भेट्न उनीहरूलाई अलाउड छैन भनी त्यहाँबाट बाहिर जान भन्छन्। तर ती घमण्डी महिलाहरूलाई त लाग्छ कि उनीहरू आफ्नो पैसा र पावर युज गरेर आफ्ना छोरीहरूलाई एक चुट्कीमै बचाउन सक्छन् भनेर। मिस्टर किम भन्छन् कि तपाईँहरूको छोरीहरूले नै फोन गरेर निनालाई त्यस जंगलमा बोलाएका रहेछन्। अनि अर्की महिलाले यो घटना केही होइन जस्तो गर्दै भन्छन् कि उनीहरू त मात्र त्यहाँ रमाइलो गरिरहेका थिए। जब त्यहाँ उनीहरूबीच भनाभन हुन्छ तब निनाले उनीहरूलाई आफूहरू रेस्ट गर्न चाहेको भन्दै त्यहाँबाट जान भन्छिन्। यसपछि हामी निनाकी क्लास टिचर मिस लीले स्कुल प्रिन्सिपललाई भेटेको देख्छौँ। उनीहरू दुवैलाई राम्रोसँग थाहा छ निनालाई स्कुलमा बुल्ली गर्ने गरिन्थ्यो भनेर, तर स्कुलको रेपुटेसन बचाउनको निम्ति प्रिन्सिपल मिस लीलाई निना ठिक भएपछि अर्को स्कुलमा ट्रान्सफर गर्ने व्यवस्था मिलाउन भन्छन्। प्रिन्सिपललाई ती बुल्ली गर्ने स्टुडेन्टका प्यारेन्ट्सले घुस खुवाइसकेका छन्, त्यसैले होला प्रिन्सिपल ती बदमास विद्यार्थीको भविष्य बिग्रन सक्छ भन्दै चिन्तित देखिएको नाटक गर्छ। अब केही हप्तापछिको सिनलाई देखाइन्छ जहाँ निना हस्पिटलमा बिस्तारै निको हुँदै गइरहेकी छिन्। डिटेक्टिभ किमले यस दौरान निनासँग धेरैचोटि त्यस घटनाको विषयमा कुरा गर्न चाहेका थिए, तर निनाले भने केही भनेकी थिएनन्। अनि प्रमाणहरूको कमीले गर्दा यो केस अब ह्यान्डल गर्न एक काउन्सिलिङ गाइडेन्स टिचरलाई ट्रान्सफर गरिएको हुन्छ। त्यस रात निनाको मनमा नेगेटिभ भावनाहरू हावी हुन थाल्छ र उनी आफ्नो जीवनलाई समाप्त पार्ने लागेकी थिइन्। तब त्यहाँ त्यही काउन्सिलिङ टिचर आउँछिन् जसको नाम मिस सोमी हुन्छ र उनले निनालाई रोक्छिन्। सोमीले निनाको जस्तो केस भएका धेरै स्टुडेन्टहरूलाई उनीहरूको ट्रमाबाट बाहिर निस्कन मद्दत गरेकी थिइन्। उनी आफै पनि स्टुडेन्ट हुँदा स्कुलमा बुल्लीबाट पीडित थिइन्, त्यसैले सोमीलाई निनाको पीडा राम्रोसँग थाहा छ। तर सोमी अरू गाइडेन्स टिचर जस्तै छैनन्। उनी त ती पीडित स्टुडेन्टहरूलाई उनीहरूको बुल्लीसँग बदला लिनको लागि मद्दत गर्छिन्। निना सफ्ट पर्सन हुन् भन्ने कुरा सोमीलाई थाहा भइसकेको हुन्छ, त्यसैले उनले निनालाई त्यस दिनको घटनाको बारेमा उनलाई याद गर्न भन्छिन्, जसले गर्दा निना फेरि त्यो नमिठो पलको यादले त्यहाँ रुन थाल्छिन्। अनि जब उनी शान्त हुन्छिन् तब सोमीले निनालाई अबदेखि स्ट्रङ बन्न भन्दै आफू अर्कोपल्ट उनलाई भेट्न नआउन्जेल आफूलाई जिउँदो राख्न भन्छिन् र त्यहाँबाट जान्छिन्। अब निना डिस्चार्ज हुने दिन त्यहाँ उनलाई भेट्न ती बुल्लीहरू मध्येकी लिडर लिसा आउँछे अनि एक जोर स्कुल युनिफर्म निनातिरै फाल्छे, किनकि त्यस दिन उनको ड्रेस च्यातिएको थियो भन्ने कुरा लिसाले थाहा पाएकी थिए। निनालाई त्यस हालतमा पुर्याएर पनि लिसालाई कुनै पछुतो छैन, अझ त्यस दिन त मरेको भए पनि हुन्थ्यो भन्छे। अनि जानुभन्दा अगाडि कानमा निनालाई पुलिससँग आफ्नो मुख नखोल्न भन्दै धम्काउँछे। लिसा त्यहाँबाट जाने बित्तिकै सोमी रुमभित्र छिर्छिन्, जसले लिसाले भनेको कुरा सबै सुनिसकेकी थिइन्। त्यसैले सोमीले निनालाई आफ्नो घरमा लिएर आउँछिन्।
अब निना एक टोलमा जान्छिन् जहाँ उनकी आमा बित्नुभन्दा अगाडि बस्ने गर्थिन्। उनी त्यहाँ ममलाई सम्झेर निकै दुखी भइरहेकी थिइन्। तब उनले नजिकैबाट पास भएकी एक केटीलाई नोटिस गर्छिन् र उनकै पछि पछि लाग्छिन् र उनको अनुहार देखेपछि निना थाहा पाउँछिन् कि त्यो केटी अरू कोही नभएर उनकै ट्विन सिस्टर जेनी थिइन्, जो हुबहु निना जस्तै देखिन्थिन्। निना उनीसँग कुरा गर्न खोज्छिन्, तर जेनीले त निनामा कुनै इन्ट्रेस्ट नदेखाइकन त्यहाँबाट जान्छिन्। अनि हामीलाई थाहा हुन्छ कि उनीहरूको आमा बुवाले उनीहरू आमाको पेटमा हुँदा नै डिभोर्स गरेका थिए भनेर। उनीहरूको ड्याडले कहिले पनि उनीहरूको वास्ता गरेनन्, तर जब उनीहरू हुर्कँदै गए आमाको आर्थिक स्थिति बिग्रदै गएको हुन्छ र त्यही कारण नै आमाले नचाहँदा नचाहँदै पनि निनालाई उनको ड्याडकोमा सानैमा छोडिदिएकी थिइन् भने जेनीलाई चाहिँ आफैसँग लगेकी थिइन्। यो कुरा निनाले सोमीलाई बताइरहेकी थिइन् र उनी अघि भन्छिन् कि हामी दुई दिदी बहिनी त्यस दिनपछि एकअर्कालाई भेट्ने मौका नै पाएनौँ र म मेरो ड्याडसँगै बस्न थालेँ, जसले मलाई एक बोझको रूपमा लिनुहुन्थ्यो। भोलिपल्ट सोमीले जेनीको फलो गर्दै एक स्टोरमा पुग्छिन् जहाँ जेनीले केही सामान लुकाएर चोरेकी हुन्छिन्। बाहिर निस्केपछि सोमीले जेनीलाई आफ्नो बहिनीको मद्दत गर्नको लागि भन्छिन्, तर जेनी निनालाई आफ्ना साथीहरूले हिर्काएर मार्न लागेको कुरा सुन्दा पनि आफ्नो बहिनीप्रति उनको मन पग्लन्न र त्यहाँबाट निस्कन लाग्छिन्। तर सोमीले त्यसको बदलामा पैसा दिने भनेपछि मात्र उनी मान्छिन्। साँझमा सोमीले जेनीलाई आफ्नो घरमा बोलाउँछिन् जहाँ निना पनि थिइन्। सोमीले प्लान राम्रोसँग बनाउन एक हप्ताको लागि उनीहरू सबै आफ्नै घरमा बस्नुपर्ने बताउँछिन्। जेनीलाई यो आइडिया त्यति मन परिरहेको त थिएन, तर पनि उनी मान्छिन्। सोमीले जेनीलाई बताउँछिन् कि जेनी निनाको रूपमा उनको स्कुल पनि जानुपर्ने छ ताकि उनी ती बुल्लीहरूलाई पाठ सिकाउन सकुन् भनेर। तर यो सुनेपछि त जेनीलाई रिस उठ्न थाल्छ अनि उनी त्यहाँबाट उठ्छिन्, किनकि एक वर्ष अघि नै स्कुल लाइफ मन नपरेर ड्रप आउट गरेकी जेनी जतिसुकै पैसा दिए पनि स्कुल भने जान नसक्ने बताउँछिन् अनि अपार्टमेन्टबाट बाहिर निस्कन्छिन्। त्यसको केही समयमै एक ग्रुप च्याटमा जेनीलाई एक भिडियो मेसेज आउँछ र जब उनी त्यो भिडियो प्ले गर्छिन् उनी देख्छिन् कि निनालाई जंगलको बीचमा केटीहरूको एक ग्रुपले उनको कपडा च्यातेर उनलाई लच्चार पचार गर्दै भुइँमा लडाएर जथाभावी हानिरहेका थिए अनि त्यहाँ बोक्सीको जस्तो हाँसो भएकी एक केटीले त्यो भिडियो खिचिरहेकी थिए। यो देखेर जेनीको रगत तातेर आउँछ, त्यसैले उनी फेरि सोमीको अपार्टमेन्टमा फर्किन्छिन् र निनालाई तँ कसरी यति डरपोक भइस् भन्दै त्यो भिडियो देखाउँछिन् अनि निना त्यस डरलाग्दो घटनाको यादले गर्दा त्यहाँ रुन थाल्छिन्। आफ्नो बहिनीको यस्तो हालत देखेर जेनीलाई पनि आफ्नो बहिनीको माया लाग्छ अनि उनले सोमीलाई त्यस बोक्सीको जस्तो हाँसो भएकी केटी कहाँ भेटिन्छ भनी सोध्छिन्। भोलिपल्ट जेनी निनाको ड्रेस लगाएर स्वाग पारामा निनाको स्कुल जान्छिन्। निना र जेनी एउटै देखिने भएकाले सबैले उनी निना नै हो भनी सोचिरहेका हुन्छन्। सधैँ लुसे भएर डराएर हिँड्ने निनालाई आज बिन्दास तरिकाले हिँडेको उनका क्लासमेटले नोटिस गर्छन्, तर खासै ध्यान भने दिँदैनन्। अब एकैछिनमा त्यहाँ बुल्लीको ग्रुप आउँछ र लिसा जेनीको अगाडिको डेस्कमा बस्छे र निनालाई त्यस्तो घटनापछि पनि स्कुल आएकोमा क्युट भन्दै गाला तान्न थाल्छे अनि त्यहाँ लिसाको हाँसोले जेनीले थाहा पाइहाल्छिन् कि यही नै त्यस भिडियो सुट गर्ने केटी रहेछ भनेर। जब लिसाले हात हाल्न थाल्छे तब जेनीको एक चट्कनले लिसा भुइँमै गुल्टिन्छे अनि जेनी लिसाको माथि चढेर फेरि हाँस भन्दै घाँटी अटाएर भिडियो सुट गर्न थाल्छिन्। लिसाको बुल्ली ग्याङ यो दृश्यले यति डराउँछन् कि उनीहरू केही गर्न सक्दैनन्। जब मिस ली त्यहाँ आउँछिन् तब मात्र जेनी रोकिन्छिन् अनि लीले उनीहरूलाई एक प्राइभेट रुममा लगेर सम्झाउने कोसिस गर्छिन्, तर निना बनेकी जेनी टिचरले सम्झाएर टेर्ने खालकी थिएनन्। जब लिसा त्यहाँबाट जान्छे तब जेनीले एक पेन हातमा लिन्छिन् र मिस लीलाई आफ्नो केसलाई दबाउन खोजेको भन्दै घाँटीमा पेन कोपिदिने धम्की दिन्छिन् अनि मिस ली पनि त्यहाँ डराएर बकबकाउन थाल्छिन्। साँझमा आएर जेनीले आफूले दिउँसो खिचेको भिडियो निनालाई देखाउँछिन्, तर भाइलेन्स मन नपर्ने अनि शत्रुलाई पनि नराम्रो नहोस् भनी सोच राख्ने निना त्यो देखेर केही भन्न सक्दिनन्। अनि सोमीले पनि जेनीलाई आफ्नो बहिनीलाई प्रब्लम हुन सक्ने त्यस्तो केही नगर्न भन्छिन्। भोलिपल्ट ट्विन्स दिदीबहिनीको बर्थडे हुन्छ, त्यसैले त्यहाँ उनीहरूले एकअर्काको लागि केक काट्छन्। निना आफ्नो लाइफको बारेमा बताउँछिन् जहाँ उनले आफ्नो ड्याडबाट कहिल्यै पनि कुनै किसिमको माया र सपोर्ट पाएकी थिएनन्। अनि यो सुनेर जेनी पनि बताउँछिन् कि सधैँ गरिबीमा हुर्केको उनको लाइफ पनि सजिलो तरिकाले बितेको थिएन भनेर। अनि दिदीबहिनीले यहाँ एकअर्काको फिलिङलाई बुझ्ने कोसिस गर्छन्। भोलिपल्ट जेनी सुतिरहेकी थिइन्, त्यसैले निना आफ्नो दिदीलाई नउठाइकन स्कुल जान्छिन्, किनकि उनलाई लाग्छ कि हिजोको घटनापछि लिसाले पक्कै उनलाई सताउने छैन होला भनेर। प्रिन्सिपलको अफिसमा हामी लिसाकी ममलाई देख्न सक्छौँ, जसले प्रिन्सिपललाई यस स्कुलबाट निनालाई छिटोभन्दा छिटो ट्रान्सफर गर्न भन्छन्, किनकि उनलाई डर थियो कि कतै फेरि निनाले आफ्नै छोरीमाथि हमला गर्ने हो कि भनेर। तर त्यस भ्रष्ट प्रिन्सिपलले आफूले यो सिचुएसनलाई सुल्झाउने बताउँछ। बाहिर ढोकाको चरबाट उनीहरूको कुरा सुनिरहेकी निनालाई त्यहाँ दुःख लाग्छ, त्यसैले उनी आँखामा आँसु लिँदै बाथरुम जाने क्रममा लिसासँग ठोक्किन्छन् र भित्र गएर आफूलाई लक गर्छिन्। अनि लिसाले निनालाई यो हालतमा देखेर बदला लिने सोच्छे र एक बाल्टी चिसो पानी माथिबाट खनाइदिन्छे। साँझमा जब भिजेको अवस्थामा निना रुँदै घर पुग्छिन् तब उनलाई देखेर सोमीले सम्हाल्ने कोसिस गर्छिन् भने आफ्नो बहिनीको यस्तो हालत देखेर रिसले रातो पिरो भइसकेकी जेनीले लिसालाई फोन गरेर बताउँछिन् कि यदि मैले तँलाई स्कुलमा अस्ति कुटेको भिडियो इन्टरनेटमा भाइरल भएको देख्न चाहन्नस् भने तिमीहरूले मलाई लगेको जङ्गलमा तुरुन्तै आइहाल। भिडियो भाइरल भए आफ्नो बेइज्जत हुने डरले लिसा पनि तुरुन्तै त्यस जङ्गलमा आइहाल्छे अनि सही मौका छोपेर जेनीले पनि पछाडिबाट टाउकोमा हानेर लिसालाई ढलाइदिन्छन्। जब लिसालाई होस आउँछ तब आफूलाई हात खुट्टा बाँधेर मुखमा टेप लगाएको अवस्थामा पाएर डराउन थाल्छे अनि जेनीले पनि जबरजस्ती एक बोतल पानी पिउन लगाउँछिन्। अनि त्यतिले मात्र नभएर उनले अर्को एक एसिडको बोतल पनि ल्याउँछिन्। डराएर लिसा आफ्नो लाइफको भिख माग्छे, जसले गर्दा जेनी पनि हाँस्न थाल्छिन् र एसिड उनको अनुहारको नजिकै रहेको जमिनमा खन्याउँदै भन्छन् कि चिन्ता नगर, म तँलाई मार्दिन। लिसालाई यहाँ सास फेर्न पनि गाह्रो भइरहेको थियो अनि बल्ल थाहा भइरहेको होला कि निनालाई कस्तो महसुस भएको होला भनेर। जेनीले पनि आफ्नो ज्यान बचाउने हो भने यहाँबाट भाग भन्छन् अनि लिसा पनि केही पाइला भाग्ने बित्तिकै भुइँमा गुल्टिन्छे। एकैछिनमा त्यहाँ निना आउँछिन् र लिसाको पट्टी खोलिदिन्छन्, किनकि उनी चाहन्थिनन् कि आफ्नो कारण कसैलाई चोट पुगोस् भनेर। अनि त्यसको केही पलमै सोमी त्यहाँ आउँछिन् र आफ्नो रिसलाई काबुमा राख्न नसकेको भन्दै जेनीलाई गाली गर्छिन् र लिसाको लागि एम्बुलेन्स बोलाउँछिन्। अब अर्को सिनमा हामी जेनीलाई देख्छौँ, जसलाई पुलिसले सोधपुछको लागि ल्याएका छन्, तर उनलाई सिधै आरोप लगाउने त्यहाँ कुनै प्रमाण थिएन, किनकि कसैले पनि जेनीलाई लिसासँग देखेका थिएनन्। त्यसपछि त्यहाँ सोमी आउँछिन् र जेनीलाई छोडिदिनको लागि भन्छिन् अनि पुलिसले पनि लिसाको होस नआउन्जेलसम्म जेनीमाथि आफूहरूको नजर रहने बताउँछन्। त्यहाँ रुमबाट बाहिर निस्केर जेनी सोमीलाई बताउँछिन् कि उनलाई आफूले गरेको कामको कति पनि पछुतो छैन र त्यस्तो अवस्था फेरि आयो भने आफूले फेरि पनि त्यस्तो काम गर्न पछि नहट्ने बताउँछिन्। यो सुनेर सोमी पनि केही नबोली त्यहाँबाट घरतिर लाग्छिन्। सोमी जाने बित्तिकै त्यहाँ लिसाकी मम आउँछिन् र जेनीलाई लचार पचार गर्न थाल्छिन्, जसलाई डिटेक्टिभ किमले छुट्याउँछन्। यहाँ जेनीले लिसाकी ममलाई आफ्नै छोरी जस्तै हाँस्न भन्दै गिजाउँछिन् अनि जोसै जोसमा जेनीले आफ्नो मुखबाट फुत्काउँछिन् कि उनले लिसालाई गरेको त मात्र एक ट्रेलर थियो भनेर। जेनीको मुखबाट यो सुनेर डिटेक्टिभ किमलाई शङ्का हुन थाल्छ कि उनले नै लिसालाई चोट पुर्याएकी रहेछन् भनेर। जेनीलाई डिटेक्टिभ किमले निना भन्दै बोलाउँछन् अनि जेनी पनि निना घरमा छिन् भन्छन्। त्यसैले किम निनालाई भेट्न निस्कन्छन्। बाटोमा जेनीको अचम्मको बिहेभियरको बारेमा किमले सोचिरहेका हुन्छन् अनि जब उनी निना बस्ने अपार्टमेन्ट पुग्छन् तब देख्छन् कि त्यहाँ कोही पनि छैनन्। त्यति नै बेला हस्पिटलबाट लिसालाई होस आएको भनी कल आउँछ, जो आफूलाई अट्याक गर्ने बेलामा जेनी कोही इन्भिजिबल मान्छेसँग कुरा गरिरहेकी थिए भनेर बरबराइरहेकी थिए। अब हामीलाई फ्ल्यासब्याकमा जेनीले लिसालाई अट्याक गरेको दिनलाई देखाइन्छ, जो वास्तवमै एक्लै इमेजिनरी पर्सनसँग त्यस बेला कुरा गरिरहेकी थिइन्। अनि यहाँ कहानीको पर्दाफास हुन्छ र हामी यहाँ थाहा पाउँछौँ कि जेनी, निना र सोमी एउटै मान्छे हुन् भनेर। अहिलेसम्म निना सोमी र जेनीसँग कुरा गर्दा एक्लै उनीहरूलाई इमेजिन गरेर बोलिरहेकी थिइन् र उनको कुनै पनि ट्विन सिस्टर छैनन्। जब स्कुलबाट बुल्ली भएपछि उनी एक्लै भएकी थिइन्। उनी आफूलाई साथ दिने कोही मान्छे होस् भन्ने सोचिरहन्थिन् र यही सोचाइले ठुलो रूप लिएपछि उनमा मल्टिपल पर्सनालिटी डिसअर्डर देखिन थालेको थियो। काउन्सिलिङ गाइडेन्स टिचरले निनालाई हस्पिटलमा भेट्न आएकी नै थिएनन्, त्यो त सबै निनाको इमेजिनेसन मात्र थियो। जब निनालाई के भएको रहेछ भन्ने कुरा कोर्टमा थाहा हुन्छ, उनलाई मेन्टल थेरापी दिन थालिन्छ अनि निना पनि स्कुल छोडेर आफ्नो मेन्टल हेल्थ सुधार्नतर्फ लाग्छिन्। अनि केही महिनाको अन्तरालपछि हामी निनालाई थेरापिस्टसँग आफ्नो पास्टको ट्रमाको बारेमा खुलेर कुरा गरी त्यसलाई एक्सेप्ट गरेको देख्छौँ, यानि कि उनी यहाँ कम्प्लिटली ठिक भइसकेकी छिन्। अनि मुभीको अन्तिम सिनमा हामी रियल काउन्सिलिङ गाइडेन्स टिचर सोमीलाई देख्छौँ, जो निनालाई एयरपोर्टमा छोड्न आएकी हुन्छन्, किनकि निना अर्को सिटीमा आफ्नो नयाँ लाइफ स्टार्ट गर्नको लागि जाँदैछिन्। Hey guys, thank you so much for watching. यस्तै कहानीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।